अब म फस्न लागेँ भनेर त्यसलाई भएपछि त्यो साला खाते भाग्नलाई एकदम तयार, अब कसरी उम्किम भनेर एकदम तयार भएर बसेको थियो। सो त्यसले के गरेछ, एक त प्याक रेडी गरेर बसेको थियो अरे, अनि यसको चाहिँ टेस्ला गाडी रहेछ। सो अगस्त 19मा यसले टेस्ला गाडी बेचिसकेको छ क्यालम्याक्सलाई होइन। अनि त्यसपछि ऊ चाहिँ घर पनि बेच्ने प्रोसिड्योरमा थियो अरे। उसले चाहिँ दुईवटा जति रियल्टरसँग कुरा पनि गरेको थियो अरे, बरु अलिक कम प्राइसमा तर यो घर बेचिहालौँ भनेर कुरा गरेको थियो अरे होइन। सो अब अहिलेसम्म यति धेरै एभिडेन्स भयो, अब त्यसले बोलेको कुरा पनि कति त फुत्किरहेको छ, it looks so bad होइन। तर पनि अब आज के भएछ कोर्टमा भन्दाखेरि उसको तर्फबाट पनि लयर रहेछ, साला कस्तो मुलाले केस दियो I don't know होइन। सो उसको लयरले भनेको कुराहरू अब म सो के भनेछ, गाडी बेच्यो त के भयो, टेस्ला गाडी बेच्यो, मेबी उसलाई एलन मस्क मन परेन कि त्यही भएर बेच्यो होइन, के भयो त, के ठुलो कुरा भयो त अरे। अब त्यो जुन घरमा जुन त्यो सब्सटेन्स अब देखिएको छ, जुन हुन्छ नि हामीले जुन ब्लड अज्युम गरेर छौँ, नहुन पनि सक्छ, वा अरू केही केमिकल वा घर सफा गर्दाखेरि युज गरेको ब्लिच पो हुनसक्छ कि रियाक्ट गरेको त्योसँग पो हो कि पनि भन्यो अरे। सो ब्लडै हो भनेर स्योर छैन, किनकि टेस्ट गर्न लगेको छ, त्यो रिजल्ट आउनु पर्यो। भाग्ने भए त भागिहाल्थ्यो नि, त्यसले केही गरेको भए त भागिहाल्थ्यो नि, किनकि यत्रो टाइम झन्डै 3 हप्ता भयो, भाग्ने भए त भागिहाल्थ्यो, भागेन जुन पोइन्ट पनि छ। अनि अब अहिलेसम्म बडी पनि छैन भेटेको, सो बडी नै भेटेको छैन भने maybe she is alive somewhere, I hope भगवान् होइन। सो त्यसले चाहिँ अब बडी भेटेको छैन भने कुन आधारले यसले बडी लुकायो भने बडी त भेटेकै छैन नि, काहीँ त छ होला भन्ने टाइपको चाहिँ उसको लयरले भनिरहेको थियो अरे। सो उनीहरूले चाहिँ डिमान्ड गरिरहेको थियो अरे यसलाई चाहिँ अब रिलिज गरौँ भनेर, तर भएको छैन। सो नेक्स्ट यसको हियरिङ चाहिँ अक्टोबर 24, let me make sure, yeah October 24मा चाहिँ नेक्स्ट हियरिङ छ। प्रोभाब्ली त्योभन्दा चाँडै हुन पनि सक्छ होइन। सबैजनाले जोड दिइरहेको छौँ। ममताको मम्मी र दादालाई पनि भिसा लागिसकेको छ, आज भोलिमा आउनुहुन्छ होला। बच्चा पनि अहिले सेफ नै छ भन्ने कुरा आएको छ। बच्चालाई त सबैले माया गरिरहनु भएको छ। सबैजनालाई thank you so much है। मलाई चाहिँ सबैजनाले मेसेज गर्नुभएकोले आफूले जानेको कुरा अपडेट गरेको हो। धेरै बाटी भयो, सबै थाहा छ भनेर नभन्नु। मैले पनि न्युज हेरेर, एकर्डिङ टु सोर्स हेरेर, एकदम अपडेटमा बसेर के भइरहेछ, कसरी के गरिरहेछ, पुलिसहरूले कतिको मिहिनेत गरिरहेछ त यो केसलाई भनेर हामी पनि लागि परेका छौँ, कुरा भइरहेको छ। So thank you so much, stay alert. भोलि चाहिँ सेप्टेम्बर 5 अनि हाम्रो ममताको केसको नयाँ हियरिङ छ भोलि होइन। अब हेरौँ के हुन्छ। त्यो भन्दै मैले चाहिँ होइन यो केस हल्ला हुन थालेपछि, यो केसको बारेमा मिडियामा अलिक फेमस हुन थालेपछि चाहिँ यसको बारेमा म पनि अलिकति इन्ट्रेस्टेड भएर भन्न थालेँ नि त होइन। सबैजनाले सोध्नुहुन्छ के भइरहेको छ भनेर भन्ने भएकोले मैले थाहा भएको भनिदिने गरेको छु है। अनि त्यसपछि चाहिँ I'm so related के यो केसमा मेरो दिमागमा यस्तोसम्म परिसकेको छ कि लाइक म बिहान उठ्ने बित्तिकै मेरो फर्स्ट काम के न्युज आएको छ कि यो रिलेटेड, यो केस रिलेटेड भनेर म चेक गर्छु कि मेरो I want justice for Mamta basically भन्नुपर्दाखेरि त्यो हो। लाइक आन्सर पाउनु पर्यो के भयो, के भएको थियो र अपराधीले सजाय पाउनु पर्यो है। त्यही भएर म जस्तो अरू पनि हुनुहुन्छ होला नि त जसलाई यो केसमा यति इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई के ममतालाई चाहिँ न्याय चाहियो, ममताले न्याय पाउनु पर्यो भन्ने सोच्नु भएको छ नि है। सो उहाँलाई खबर दिन खोज्छु कि आफूले थाहा पाएअनुसार सबैजनाले जहिले फोन चलाएर बस्ने टाइम पनि हुँदैन, सबैजनाले अङ्ग्रेजी पनि बुझ्नुहुन्न, त्यही भएर भन्ने गर्छु। कतिजनाहरूलाई चाहिँ होइन यसले टपिक पाइछ कुरा गर्नलाई, यसले कन्टेन्ट पाइछ। कन्टेन्ट भनेको चाहिँ एउटा स्टोरी केही रिलेटेड भनिराख्न पाउने, बोलिराख्न पाउने होइन। हजुर, कसैको मृत्युलाई कन्टेन्ट बनाएर बस्नुपर्ने सिचुएसन छैन मेरो। यो त अन्याय भइरहेको छ नि त। अपराध भयो कि अपराध हुन नदिनु पर्यो होइन। अपराध भयो, अपराध भएपछि अपराधीले सजाय पाउनु पर्यो, जस्टिस पाउनु पर्यो। त्यसको लागि आवाज उठाएको, यसलाई कन्टेन्ट गरेको, कन्टेन्ट क्रिएट गरेको भन्दैन, यसलाई यसको बारेमा आवाज निकालेको र यसलाई चाहिँ कन्टिन्यू दिइराख्ने हो मैले। तिमीहरू जेसुकै भन, जबसम्म न्याय हुँदैन भनिराख्ने हो, बोलिराख्ने हो। दबाब दिएको पुलिसलाई, दबाब दिएको, हे हामी आन्सर नपाइन्जेलसम्म हामी चुप लाग्दैनौँ, हामीलाई अझै पनि आन्सरको खोजी छ, हामी अझै पनि न्यायको लागि बोलिरहेको छौँ, हामीले बिर्सेका छैनौँ भनेर यसलाई चाहिँ आवाज उठाएको भनिन्छ के। हजुरहरू त्यो पशुको दिमागले चाहिँ यस्तो कुरा बुझ्नुहुन्न होइन। तान खुट्टा तान, अब के गर्नु त, अब यतिले चाहिँ पाल्दैन हजुर, यस्तो टपिक बनाएर चाहिँ हामीलाई पाल्ने। योभन्दा अगाडि भोकै मरेको थिएन होइन। टिकटक चलाउन थालेको मैले 3 वर्ष भयो, मेरो छोरी जन्मिकन मैले बनाएको, त्योभन्दा अगाडि भोकै थिइनँ। मेरो अस्तिसम्म यो ममता केस हुनुभन्दा अगाडिसम्म 5000 फलोवर थिए। You need help with iPad? Hold on, म फेरि बनाउँछु।
ममताको केसमा अहिले ठोस प्रगति केही पनि भएको छैन साथीहरू। तपाईहरुले मैले जुनसुकै समाचार हाल्दाखेरि पनि दुई चारवटा कमेन्टहरू चाहिँ ममताको केसमा के भइरहेको छ भनेर सोधिरहनु भएको छ। यहाँ एकजना साथीले पनि वितिश शाहले सोध्नु भएको छ हैन, केही अपडेट छैन भनेर। त्यस्तो अपडेट अहिले चाहिँ केही पनि छैन। खालि यो सम्बन्धमा धेरै भ्रमहरू भएका या नभएका कुराहरू बाहिर सञ्जालहरूमा यत्र त्यत्र आइरहेको चाहिँ देखिन्छ। अस्ति शुक्रबारको दिन प्रहरीले चाहिँ त्यो सिग्नल पार्क भन्ने ठाउँमा सर्च गरेको थियो। त्यहाँबाट केही थाहा भएसम्म केही कपडाका टुक्रा टुक्री अथवा त्यस्तै केही सामग्रीहरू चाहिँ केही प्रमाण हुन सक्छ कि, ती कुराहरू चाहिँ प्रमाणित हुन सक्छ कि, उनीहरूकोसँग म्याच खान्छ कि भन्ने तरिकाले चाहिँ लिएर आएको भन्ने कुरा चाहिँ सुनिन्छ। अब कतिपय साथीहरूले नेपालतिरबाट चाहिँ त्यो पार्कमा हातै भेटियो भन्ने पनि हल्ला चलाएको पनि सुनेको छु मैले पनि भिडियोमा होइन। तर त्यसमा सत्यता केही पनि छैन। हात या उनको बडीको कुनै पनि अंश अहिलेसम्म भेटिएको छैन। त्यही कोठामा बाथरुममा चाहिँ रगतको चिन्हहरू धब्बाहरू जुन भेटिएको हो तिनीहरूको त फोटो पनि बाहिर सार्वजनिक भइसकेको छ। त्यति मात्रै हो अहिलेसम्मको। कानुनी रूपमा पनि यो केस चाहिँ निकै नै जटिल मोडमा छ के जबसम्म लास भेटिँदैन तबसम्म दोषी करार गर्न पनि अदालतलाई या चाहिँ न्याय प्रणालीलाई धेरै गाह्रो भइरहेको छ। सरकारी न्याय प्रणालीले पनि त्यो दाबी गर्न सकिरहेको छैन। त्यो यो घटना नरेशले नै घटाएको हो भनेर भन्न किटान गर्न सकेको छैन। अनि अर्कोतिर यसमा तरलता पनि छ। कुनै पनि दिन प्रहरीले अत्यन्तै ठुलो प्रमाण भेट्न पनि सक्छ। यो केसको ग्राभिटी तुरुन्तै अर्को मोडमा जान सक्छ। अथवा चाहिँ अब ग्रान्ड जुरीले यो 5 महिनाभित्रमा सिद्ध्याउने भन्ने सुनिँदैछ होइन। अब अक्टोबरको 7 तारिकमा ग्रान्ड जुरीको पहिलो मिटिङ हुँदैछ। तर कानुनी कुरामा कम्प्लेक्स मैले किन भनेको भने फेरि सेप्टेम्बरको 16 तारिकमै त्यो ग्रान्ड जुरीको सुरु हुनुभन्दा अगाडि नै एउटा चाहिँ प्री ट्रायल जस्तो किसिमको एउटा हियरिङ फेरि राखेको छ, प्री वर्क भने जस्तो तरिकाले होइन। त्यसले गर्दाखेरि त्यो अनस्केड्युल्ड रूपमा यति चाँडो किन आयो फेरि अर्को डेट, यस्तो यस्तो कुरा छ। अब यसमा चाहिँ प्रतिवादीको तर्फबाट पनि एकदमै वकिलहरू डिफेन्डरहरू एकदमै एक्टिभ भइरहेको देखिन्छ। अब जहाँसम्म दोष लागेका श्रीमान नरेशले चाहिँ केही पनि बोलेका छैनन्। ममताका श्रीमानले अहिलेसम्म मुख खोलेका छैनन्। उनी डिफेन्सकै पक्षमा देखिन्छन् जसरी पनि। अब कानुनका विज्ञहरूको भनाइअनुसार चाहिँ जब ग्रान्ड जुरीको गठन गर्यो, सर्किट कोर्टतिर लग्यो, तब यो चाहिँ फास्ट ट्र्याकतिर गयो भन्ने पनि कसैले भन्नुहुन्छ, जुन चाहिँ 5 महिनाभित्रमा उनीहरूले चाहिँ सिध्याउनुपर्छ, 5 महिना 6 महिनाभित्रमा होइन। त्यसमा पनि 5 महिना मात्रै बाँकी छ यो प्रोसेसको लागि भनेर पनि एकजना अमेरिकन लयरले काहीँ भनेको मैले चाहिँ सुनेको छु। मसँग प्रत्यक्ष कुरा भएको चाहिँ होइन। के अर्थमा र भर्जिनियाको कुन नियम आकर्षित हुँदाखेरि त्यो 5 महिनाभित्रमा जुरीले सिध्याउनुपर्छ भन्ने छ कि होइन, त्यो कुरा चाहिँ मैले फ्याट्ट देख्न चाहिँ देखिनँ, तर काहीँ न काहीँ उहाँले टिप्पणी गरेको मैले देखाएको थिएँ। त्यसै गरी अब अफवाहकै रूपमा भन्दाखेरि चाहिँ नरेशले र नादियाको अलिकति कम्युनिकेसन भइरहन्थ्यो, उनीहरू नजिक थिए कि भन्ने किसिमका आशंकाहरू पनि बाहिर आएको देखिन्छ। तर अब नादियाले जुन सिरियसली ममताको शव खोज्ने काम गरिरहेकी छिन्, अहिले गोफन्ड पनि खडा गरेर गरेकी छिन्, मेरो साथी थियो यस्तो भनेर उनले भनिरहेकी छिन्। जहाँसम्म उनको एक्टिभिटिज हेर्दाखेरि त्यो त्यस्तो कोही थियो होला भन्ने जस्तो देखिँदैन होइन, तर त्यसमा प्रमाणित भने त्यस्तो केही पनि कुराहरू अहिलेसम्म बाहिर देखिएको छैन। तर अब नरेशको नामबाट नेपाली भाषा समेत प्रयोग गरेर नेपाली गानाहरू समेत राखेर यो 8 तारिकदेखि, अगस्तको 8 तारिकदेखि जुन दिन ममता हराएको मिसिङ भन्ने नोटिस आयो त्यो दिनदेखि लगातार एउटा टिकटक पोस्टहरू, विभिन्न नक्कली आइडीहरू एकदम सञ्चालन भएर त्यसमा नरेश साह्रै राम्रो मान्छे भन्ने जस्ता कुराहरू हाल्नु, त्यो कुरा चाहिँ कुनै लेडिज कोही न कोही छद्मवेशमा चाहिँ बसिरहेको छ र उसले यस किसिमले पोस्टिङहरू हालिरहेको छ भन्ने कुरा चाहिँ यहाँको कतिपय दिदीबहिनीहरूले पनि चर्चा गरेको चाहिँ मैले सुनेको छु। तर त्यसको प्रमाणहरू भने भेटिएको छैन र त्यो मान्छे को होला जसले चाहिँ यस्ता नक्कली आइडीहरू चलाएर नरेशको बिहाफबाट, जसले चाहिँ नरेशबाट सूचना पनि लिन सक्छ र जो नजिक पनि छ, त्यस्तो को चाहिँ होला त जसले चाहिँ यो नक्कली आइडीहरू चलाइरहेछ भन्ने कुरा पनि चाहिँ एउटा चर्चाको विषय छ। तर अब त्यसको लागि चाहिँ अनुसन्धान ब्युरोहरूले त्यसलाई पक्कै पनि हेर्लान्, आइपी एड्रेसहरू हेर्न सक्लान्, नक्कली आइडी नै बनाएको भए पनि कसले हो किन हो होइन। तर अब अहिले चाहिँ प्रारम्भिक एउटा चाहिँ फिजिकल इभिडेन्स खोजिरहेको कारणले गर्दाखेरि यस्ता सेकेन्डरी इभिडेन्सहरू अथवा चाहिँ भनौँ न अब शङ्कास्पद लिङ्कहरू, अरू अरू किसिमका कुराहरू, यो प्रमाण मेटाउन विभिन्न वर्कआउट गर्ने, डिफ्रेन्ट टाइपको चाहिँ स्टोरी प्लटिङ गरिदिने र त्यतातिर चाहिँ भुल्याइदिने यस किसिमका समूहहरूतिर चाहिँ त्यति साह्रो पुलिस लाग्न पाइरहेको देखिएको छैन अहिले। त्यसले गर्दा अब यो अनुसन्धानको रेन्जलाई बढाउँदै लैजाँदा र थप बाटोतिर जाँदाखेरि चाहिँ पक्कै पनि यस्ता नक्कली आइडीहरू भयो अथवा चाहिँ अन्य तरिकाले अफवाहहरू मात्रै फैलाउने तरिकाले आएका प्रचार प्रसारहरू अथवा चाहिँ प्रहरी या चाहिँ यो सिस्टमसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ गलत सूचनाहरू दिने त्यस किसिमका चाहिँ पोस्टहरू, व्यक्तिहरू होइन, त्यस्ताहरूलाई पनि ट्र्याकिङ गर्न सक्ने सम्भावना चाहिँ छ। किनभने उनीहरूबाट पनि केही लिन सक्यो भने यो अनुसन्धानलाई चाहिँ सहयोग पनि पुग्न सक्दछ। अनि खोजी कार्य चाहिँ अब समूहहरूले, साथी सर्कलहरूले पनि गरिरहेकै पाइन्छ। जहाँसम्म प्रहरीले चाहिँ अर्को ग्राउन्ड सर्च खासै गरेको सुनिएको छैन। अब भोलि बुधबारलाई पनि फेरि यहाँबाट स्थानीय दाजुभाइ दिदीबहिनीहरू त्यहाँ त्यही सिग्नल हिल पार्क एरियामा र पुलिस अफिसको एरियामा भेला हुँदै हुनुहुन्छ। त्यस पछाडि अरू फर्दर कुरा प्रहरीले पनि भोलिसम्ममा केही भन्न सक्ला कि बुधबारको बेलुकासम्ममा। यतातिर चाहिँ लङ विकेन्ड पनि थियो, स्याटरडे सन्डे र मन्डे, यो लेबर डे विकेन्डको जस्तो एउटा चाहिँ छुट्टी पनि थियो। त्यसले गर्दा पनि कतिपय काम चाहिँ अलिकति स्लो डाउनै भएको छ यो सम्बन्धमा चाहिँ।
प्रहरीले अलिकति केही थप कुराहरू पत्ता लगाएको थियो। अब फरेन्सिकमा चाहिँ उहाँ बहिनीको चाहिँ जहाँसम्म हामीलाई लाग्छ उहाँको बडी फेला परिसकेको भन्ने कुरा छ र यो फरेन्सिकमा पठाएको भनेको छ। प्रहरीले पनि सङ्केत गर्यो, तर उसले प्रष्ट सूचना हामीलाई भन्न चाहेन। हामी भनिरहेका छौँ अझै 4 घण्टासम्म यसको अनुसन्धानमा जाँदैछ फरेन्सिक रिभ्यूको लागि, त्यो पछाडि हामी भन्छौँ। तर उसको श्रीमानले एउटा पनि सहयोग गरेन प्रहरीलाई भनेर भनेको छ। किनभने यो घटनामा डे वानदेखि हामी सशङ्कित थियौँ। हरेक कुरामा उसको हस्बेन्डले त्यो कुराहरू ढाँट्न खोजेको अवस्था थियो, लुकाउन खोजेको अवस्था थियो। त्यो कुरालाई हामी प्रष्ट भन्न सक्छौँ। हरेक स्टेप स्टेपमा हामीले त्यो चाहिँ भनेका थियौँ र उहाँले स्वयं मलाई पनि उहाँले चाहिँ भन्नुभएको थियो कि कुनै पनि सञ्जालहरूमा तपाईँले समाचार नहाल्नुहोस्, यो मेरो व्यक्तिगत घटना हो, मेरो परिवारको घटना हो, you guys don't have any right to bring it in the public भनेको थियो।
त्यो श्रीमानले त्यस्तै गरेको हो भने म अमेरिकी सरकारलाई आग्रह के गर्छु भने उसलाई त्यसै गरी मारिदेऊ त्यहाँनिर, म यही आग्रह गर्छु।
बिचरा यहाँ आमा बुबाको दुखेसो छुट्टै छ, यहाँ आमा बुबा रोएर मरसान्ने भइसक्नु भएको छ। पनौती जस्तो ठाउँको मान्छेलाई ललाइ फकाई मैले बुझ्दाखेरि उहाँको लभ म्यारेज रहेछ। मैले टिकटकमा जुन ममता बहिनी चाहिँ अमेरिकाको एयरपोर्टमा प्रवेश गर्दाखेरि उहाँको श्रीमान अपराधी श्रीमान भनाउँदो चाहिँ हातमा गुलाब बोकेर आएर अँगालो हालेर लैजाँदाखेरि विवाह नै नभइकन त्यो बहिनीले त्यो श्रीमानको पाउ छोएको छ क्या। त्यत्रो आदर सम्मान संस्कार, आफूभन्दा लगभग 10-15 वर्ष जेठो हुनुपर्छ श्रीमान, त्यत्रो सम्मान दिएकी थिइन् उनीले, तर त्यो सम्मानलाई अपमान गरेर त्यो श्रीमानले त्यसरी मार्नुभन्दा त्यो मान्छे मान्छे होइन, त्यो राक्षस हो। त्यसको मनमा त्यो छोरी र श्रीमतीप्रति कुनै पनि दया रहेनछ। र अर्को कुरो, त्यो बच्चा त्यो बाउकोलाई पनि नदेऊ र त्यो बाउको फ्यामिलीलाई पनि नदेऊ, म त्यो भन्छु। त्यो बच्चा त अब ममताको आमालाई दिनुपर्छ, जुन आमाले आफ्नो छोरी गुमाएको अनुहार नातिनीमा देख्न पाउन्, म त्यो भन्छु होइन। त्यो साथसाथै नेपाल सरकारले पनि अब प्रोसेस चाल्नु पर्यो, जुन आफ्नो देशको नागरिक आफ्नो देशको चेली अर्काको देशमा गएर त्यसरी ज्यान गुमाउनु परेको छ। नेपाल हुन त नेपालमा सरकार छैन, सिधा भन्नुपर्दा नेपालमा सरकार छैन, कानुन छैन, मर्ने मरिरहेछ, मार्नेले मारिरहेछ।
बुवाले साइन्स पढेको कारणले उहाँले पनि साइन्स पढ्नु भएको रहेछ। बाबाले मेरो छोरीको सपना पुरा गर्छु भनेर बङ्गलादेशमा राख्नु भएको थियो अरे होइन। बङ्गलादेशमा राख्दै गर्दाखेरि उहाँको आफन्त रिलेटिभ्स चाहिँ उहाँको रुम पार्टनर हुनुहुन्थ्यो अरे। त्यो सिलसिलामा उहाँहरूको भेटघाट भएर एउटा फेसबुककै लभ भनौँ न, फेसबुककै लभ परे जस्तो परेर चाहिँ बिहे भएको रहेछ। सायद उमेरको हदको कारणले नै होला, सायद के थियो उहाँहरूको व्यक्तिगत कुरा त थाहा भएन, तर जे भए पनि उहाँको श्रीमती हो। त्यसरी हत्या गर्नु हुँदैन थियो। त्यो हत्यारालाई चाहिँ हदभन्दा हद कारबाही हुनुपर्छ भन्न चाहन्छु।
ओके, जस्तो यो घटनामा चाहिँ एकदमै धेरै कुराहरू चाहिँ बाहिरिए क्या, किनभने तपाईँ आफैलाई पनि थाहा होला, जस्तो ममताजीको श्रीमानले चाहिँ केही दिन अगाडिसम्म चक्कु किन्न गएको कुरा, त्यसपछि ममताजीको घरको भित्ताभरि रगतका टाटाहरू लगायत उहाँको श्रीमानले दिनुभएका अभिव्यक्तिहरू चाहिँ एकदमै गैर जिम्मेवारीपूर्ण छ भनेर भन्दै गर्दाखेरि कतिको सुन्नुभएको छ यस्ता कुराहरू? किनकि ममताजीको आमाले पनि स्वयं भन्नुभएको छ विभिन्न अन्तर्वार्ताहरूमा, ज्वाइँको त भोइस रेकर्ड पनि सुनाउनु भएको छ। इभन ममताजीको श्रीमानले कुनै एउटा भिडियो अन्तर्वार्तामा पनि मैले मारेको होइन भनेर त्यो एक्सेप्ट गर्दै गर्दाखेरि कतिको सत्य असत्य के लाग्यो तपाईँले सबै घटनाहरू निहाल्दै गर्दा?
यस्तो हो, चोरले म चोर कहिले पनि भन्दैन। उसले श्रीमती मारेको छ, मैले मारेको छु भन्छ त भन्दैन नि। उहाँले मारेको हो नि, किन?